बुहारीसँग मोज मस्ती गर्ने बेलामा चाहिँ त्यसलाई बिरामी भएन। खै त बुहारी मरेपछि नि त्यसलाई निन्द्रा लाग्दो रहेछ त। बुहारीको खुट्टाको सिरानी चाहिएन त अहिले त। त्यतिखेर चाहिँ किन चाहिएको बुहारीको खुट्टा सिरानी?
अर्को सबिता यसरी मर्न नपरोस्।
सबैभन्दा पहिला कञ्चनको मम्मी भनेको म हो, म पीडित छु। मेरो छोरालाई अहिलेसम्म मैले न्याय दिलाउन सकेको छैन र सच्चा भने सबभन्दा पहिला लगेर मलाई हाल्यो न त।
आफूले नारीलाई दमन गरेर एउटा नारीले छोरी पाइसकेको नारीमाथि अर्काको श्रीमान खोज्ने महिलाले अहिले मेरो छोरीको मान हानि भयो, तर मेरो छोरी डिप्रेसनमा जाने अवस्था भइसक्यो, मेरो चरित्र हत्या भयो भने कतिसम्म जायज छ?
मेरो छोराले न्याय पाएको छैन र सबैजना जनताहरूलाई यहाँ भन्छु, यसरी नै सेलार नबस्नु, सबैजनाले मिलेर जसरी मेरो छोराले अन्याय परेको छ त्यसै गरी ऊ नपरोस् भन्न चाहन्छु।
तर यो त जसले जे गरे नि हुने भयो कि यो त मन परी भयो, एउटा न्यायालय नभएको जस्तो, न्याय नभएको जस्तो भयो नि।
धरौटी तिरेर हत्याराहरूलाई चौकीमा लैन्छ अनि धरौटी तिरेर छोडिन्छ नि। जब धरौटीमा छोडिन्छ नि, धरौटीमा छोड्छ भनेदेखि किन त्यस्तो गल्ती थिएन भने धरौटी किन लियो? गल्ती छ भने किन धरौटी तिरेर छोड्छ त नि? किन समातेर हाल्दैन त नि? धरौटी तिरेर छोडिदिएपछि चाहिँ जे गरे नि भयो जसले पनि। म पनि गएर त्यो हत्यारालाई मार्छु रे, अनि गएर म पनि धरौटी तिरेर छोड्छु रे।
पैसा टन्न दिएर छोड्यो।
पाइँदो रहेछ नि त, पैसावालाले जे गरे नि भएन, पैसावालाले त जे गरे नि हुने रहेछ नि त। यहाँ
होइन, किन पोस्टमार्टम गर्छ कि एउटा के अरे एक्सिडेन्ट भएको मान्छेलाई त दुनियाँले गाडी एक्सिडेन्ट भयो भने गर्छ भने त्यहाँ चौकी छ हेर्नु, यहाँ त्यस्तो टोरी लाएर हुँदाखेरि प्रहरी प्रशासनलाई बोलाउनु पर्दैन, खबर गर्नु पर्दैन, अनि मुचुल्का उठाउनु पर्दैन, अनि टोरी काटेर लिएर जान्छ।
घर त रहेनछ त, झ्याल त ठुलो रहेनछ त, त्यो झ्यालमा कसरी त्यसो गरेको? कहाँ गएको थियो यो घरको मान्छे त्यसो बेला?
जे मन लाग्छ त्यही गर्ने, जे मन लाग्छ त्यही गर्ने, अनि त्यहाँबाट मनलाई न्याय नै छैन। जन्मैदेखि असुरक्षित भयो महिलाहरू।
अब सबिताको परिवारले त मुद्दा हालिदिने रे नि त, अनि जो जो बोलेको छ यो विषयमा।
नभए कहाँ लडेर राख्छ बरु सरकारले हामीलाई कहाँ सबै जान्छौँ हामी।
अब एक एक गरेर मुद्दा हाल्ने रे नि त, एक एक गरेर मुद्दा हाल्ने रे नि त।
हजुर, सबैभन्दा पहिला कञ्चनको मम्मी भनेको म हो, म पीडित छु। मेरो छोरालाई अहिलेसम्म मैले न्याय दिलाउन सकेको छैन र सच्चा भने सबभन्दा पहिला लगेर मलाई हाल्यो न त। किनभने पुलिस हो भन्दैमा जे गरे नि पाउँछ। यो नेपालको सरकार कि ऊ पैसावालाको मात्रै सरकार हो यो?
खै त होला नि,
कि पैसावालाको मात्रै सरकार हो के हो भने हामीलाई पैसावाला मात्रै, धनी मात्रै चाहियोस्, गरिब जनता चाहिएन भने आएर मारोस् गोली
सबैजना एक
अदालतले फैसला नगरिकन किन छोडेको, रिहा गरेको, धरौटीमा किन रिहा गरेको हो कि होइन?
हानेर।
फैसला गरेपछि राख्नु पर्दैन, फैसला नहुन्जेलसम्म फैसला नगर्ने राख्नु पर्छ नि।
फैसला गरेर छोड्नु पर्यो, जनतालाई देखाउनु पर्यो नि त, जनताले जान्नु पर्यो नि त के कारणले भयो, कसरी भयो भनेर। जनताहरूलाई थाहा नै छैन के कुनै कुराहरू। भित्रभित्रै मिलाउने, भित्रभित्रै गर्ने। अनि एउटा मिडिया आयो भने उनीहरूलाई मन परेको मिडिया आयो भने अगाडि सरेर बोल्ने, अनि अरू आयो भने चाहिँ भित्र पसेर ढोका थुनेर बसेर हुन्छ। यदि गल्ती छैन भने बाहिर निस्क्यो नि त, किन ननिस्किया त बाहिर? गल्ती छैन भने मेरो गल्ती छैन भन्न सक्नु पर्यो नि त, आएर
प्रमाण देखाउनु भन्न सक्नु पर्यो होइन, गल्तीको प्रमाण देखाउनु।
देखाउनु पर्यो।
अन्त सबिताको ससुरा बुवा त अहिले बिरामी हुनुहुन्छ अरे नि त, थला पर्नु भएको छ अरे।
भन्नलाई त भनेछ नि उनीहरूले। बिरामी त अब नभएको भने त सारा जनताले थुक्ने भयो नि त, सारा जनताले थुक्ने भयो नि त उसलाई। बिरामी भएको गर्नु पर्न। बुहारीसँग मोज मस्ती गर्ने बेलामा चाहिँ त्यसलाई बिरामी भएन। खै त बुहारी मरेपछि नि त्यसलाई निन्द्रा लाग्दो रहेछ त। बुहारीको खुट्टाको सिरानी चाहिएन त अहिले त। त्यतिखेर चाहिँ किन चाहिएको बुहारीको खुट्टा सिरानी? हेर्न, के कारणले भनेर बुहारीलाई मोबाइल हेर भन्छ ससुराले बुहारीलाई के भन्दै नि हुने रहेछ।
त्यो त अनि औषधि हालिदिने बेलाको हो अरे नि त भिडियो।
औषधि हालिदिने बेलामा बुहारीको अङ्गल मार्नु पर्छ बुहारीलाई। देख्नु भएको छैन, यहाँ टाउको लगाएर यहाँ ढाडमा राखेर चाहिँ अनि यसरी अङ्गल मारेको छ।
अनि नभइकन एउटा बुहारीले त ससुरालाई त्यस्तो काखमा राखेर
अरूको ससुराले गर्छ त्यस्तो? सारा देखिराखेको छ, यस्तो गरेर यिनले त हेर यसो गरेर यसरी छामेको छ। देखेको छैन हामीले, भिडियो हेरेको छैन के त? भिडियो पनि अरूले आएर नक्कली बनाइदिएको हो ससुरो। के ससुरो नक्कली हुनु पर्यो?
अनि त्यो टिकटक भिडियोमा त अनि सासु बुहारीको माया प्रेम पनि देखियो त।
कुनै दिनमा उसलाई राम्रो भएको थियो होला, माया प्रेम देखाए अनि पछि उनीहरूले पहिला त्यहाँ नाटक गरी गरिकन उसलाई हात लिए अनि मारे।
तपाईँहरू सबिताको न्यायका लागि भन्दै यहाँ भिड गरिरहँदाखेरि यो कोरोनाको संक्रमण पनि तपाईँहरूलाई होला नि त, सर्ला नि कोरोना, अब के त्यसको डर छैन?
कोरोना भनेको रोग कस्तो भन्दा के अरे ज्वरो रुगा खोकी जो पहिला पनि लागेको हो, पहिल्यैदेखिबाट लाग्दै आएको हो, अहिले पनि लागेको हो। अहिले के भन्दा रुगा लाग्यो भने नि कोरोना भन्दैछ, खोकी लाग्यो भने कोरोना भन्दैछ। किन पहिला कसैलाई लाग्थेन रुगा खोकी? र
सरकारले कर चाहिने बेला दिनमा कति मान्छे मरेको छ, कोरोना लाग्दैन, खुल्छ सबै त्यो।
अब यहाँ भनिरहेको छ 3 गतेबाट खुल्छ अरे, 1 गतेबाट खुल्छ अरे, त्यतिखेर चाहिँ कोरोना लाग्दैन, कर लिने बेला चाहिँ कोरोना लाग्दैन र? कोरोना त लाग्छ नि, लाग्दैन कोरोना?
तपाईँहरू विश्वस्त हुनुहुन्छ, तपाईँहरूले आन्दोलन गरेर न्याय पाउनुहुन्छ भनेर सबिताले न्याय पाउँछु भन्ने कुरामा?
न्याय पाउनुपर्छ। जस्तो आज मेरो पञ्चले न्याय नपाएर तडपिराखेको छ उसको हातमा भने भोलि उसको हातमा नतड्पियोस्। हेर्नु है, दिदीबहिनीहरू तपाईँहरूलाई पनि छोरी चेली होला, भोलि तपाईँहरूलाई पनि पर्छ नि घटना नपर्ने होइन। तपाईँहरू चुप लागेर नबस्नु, कोही पनि चुप लागेर नबस्नु। भोलि त यसले त पहिला पनि यसले बिहे गरेको रहेछ नि त, चेली बुढी रहेछ त यसको। केले के कारणले डिभोर्स गर्यो त यसले? यदि ऊ सज्जन थियो भने डिभोर्स किन गरे त? अनि डिभोर्स गरेर अर्को स्वास्नी बिहे गरेको रहेछ नि त उसलाई त। त्यो कुरा चाहिँ किन लुकाएर राखेको त भित्र? निकाल्नु पर्यो नि त बाहिर। हिजो मन परेको बेलामा चाहिँ मेरी बुहारी भन्यो, उ गर्यो, सम्पत्ति चाहिने रहेछ नि त यिनीहरूलाई, सम्पत्ति दिन सकेन होला उसको परिवारले, त्यही भएर चाहिँ भन्ने बेलामा चाहिँ मानसिकको दबाई खाएको छ अरे। दबाई कहाँ लगेर खुवाएको हो, कुन ठाउँमा लगेर खुवाएको हो, कुन डाक्टरसँग चेक गरेको हो, कहिलेदेखिबाट खुवाएको हो? बिहे गर्नभन्दा अगाडि नै मानसिकता हो कि उसलाई बिहे गरिसकेपछि भएको हो कि के कारणले भयो, त्यो सबै भन्नु पर्यो नि त निस्केर। सासू नसिने रहेछ त, अनि फेरि त्यस्तो भन्नु सक्नु पर्यो, देखाउनु सक्नु पर्यो।
योभन्दा अगाडि पनि उहाँको एउटा बुहारी रहेछ नि त नि, योभन्दा अगाडि पनि बिहे भएर उहाँको डिभोर्स भएर रहेछ त नि।
हजुर, त्यही त म भन्दैछु, योभन्दा अगाडि पनि त बिहे भएको रहेछ नि उहाँ उसको बिहे भएर पहिलाको श्रीमतीलाई डिभोर्स गरेर, यदि उसको आनी बानी राम्रो थियो भने पहिलाको श्रीमतीलाई किन डिभोर्स गर्यो त नि उसले?
भोजराज ढकाल
पहिलाको श्रीमती किन छोड्यो त? कारण त होला नि त, त्यसले देखाउनु पर्यो नि त यहाँ सबै कुरो।
त्यही त, भोजराज ढकालको चाहिँ जेठी बुढीले चाहिँ उहाँको बानी व्यवहार ठिक छैन भन्नुहुन्छ,
उनीहरूको परिवार फ्यामिली खानदानी पेसा रहेछ त्यो। ल्याउने अनि अर्काको छोरी त खेलाउन भन्ने ठान्छ क्या यिनीहरूले। कति दुःख गरेर एउटा सन्तान गुमाउनको पीडा कति हुन्छ भन्ने कुरो मलाई मात्रै थाहा छ के, मलाई मात्रै थाहा छ कि ऊ आफ्नो दिदीको लागि न्यायको लागि लड्न हिँड्दाखेरि पुलिस प्रशासनले के गर्छ त भन्दा उसैको बहिनीलाई लगेर समातेर भेलमा हालेर लिएर गइरहेको छ,
हातमा चाहिँ।
हातमा त्यो कुटपिट गरिरहेको छ। अनि यो सरकारले के हेरेर बसेको छ त? गरिबलाई मार्छ भने सिधा गरिब जति जमा गरेर एक ठाउँमा बनाएर मारोस् न, हामी मार्न मर्न तयार छौँ, मर्न तयार छौँ हामी।
लड्दैन कि सरकार? ल्याएको पछि त किन लड्दैन?
पैसामा बिकेको छैन, पैसा दिनु न। भोलि सबै जनताले उठाएर ल सहायताको लागि लगेर त उसमा सबले लगेर पैसाको बिडो फालोस् त, अनि बल्ल समातेर लान्छ थुन्नलाई। नत्र भने यसो गल्ती थिएन भने किन समातेर लग्यो? अनि गल्ती थियो भने किन धरौटीमा छोड्यो त? गल्ती गर्ने मान्छेले धरौटीमा छोड्न पाउँछ? पाउँछ धरौटीमा छोड्न? पैसा तिरेर मान्छे मार्न पाउँछ भने हामी पनि मान्छे मार्छौँ नि त, हामीले नि सक्ला नि त मान्छे मार्न।
घाँटीको डोरी कसले काट्छ? हामीले मार्न सक्दैन, घाँटीको डोरी कसले काट्यो? पुलिस आएर काट्यो? घाँटीको डोरी कसले काट्यो?
कुनै पुलिसले काट्यो होला, कुन पुलिसले आएर काट्यो? चाहियो नि त हामीलाई त, डोरी काट्ने मान्छे पनि चाहियो।
ससुराले काट्यो कि कसले काट्यो?
अब देखाउनु पर्छ हामीलाई।
माइती पक्षलाई खबर नगरिकन डोरी काटियो होइन?
माइती पक्षलाई खबर नगरिकन डोरी काटियो।
माइती पक्षलाई खबर गरिनु पर्थ्यो नि होइन त्यति बेला?
एउटा कुरा छ नि, उसको छोरी छ हो, छोरीको पनि छोरीहरू रहेछ होइन, दुईटा छोरीहरू रहेछ। र उसको ज्वाइँले के भनिरहेको छ भने
सबैभन्दा त हामीले अब यो घरलाई दमन त हाम्रो 100% सबै नारीबाट छ। एउटा देशमा महिला राष्ट्रपति भएको कारणले यो राष्ट्रपतिको कानसम्म पुग्यो सबैभन्दा पहिला। यदि उहाँले आफू महिला राष्ट्रपति भएर आफ्नो कर्तव्य निभाउन सक्नुहुन्न भने त्यो कुर्सी छोडेर आफ्नो घरमा बस्दिन भनेर खबर पठाइदिनु, त्यति भयो नारीहरू सबै खुसी हुनेवाला छन्। यो सिचुएसनमा उहाँलाई कुर्सीको मात्रै आवश्यकता रहेछ नि।
अरू के कुरो भन्न चाहनुहुन्छ हजुर?
भोट आउने, भोट चाहिएको बेलामा उहाँहरू हाम्रो खुट्टा ढोक्न आउनुभएको थियो, अहिले न्याय चाहिएको बेला किन माथि बस्नुहुन्छ? किन माथि बस्नुहुन्छ?
दुईटा हात जोडेर हाम्रो खुट्टा ढोक भने ढोक्ने स्थितिमा उहाँहरू हुने। अहिले भोट पाएर यत्रो बिटो पार्छ उहाँहरू माथि बस्ने, त्यो माथि बस्ने कसले दिएको? उहाँ माथि बस्ने अधिकार कसले दिएको पहिला भन्नुहोस्। यदि यो नागरिकले भोट दिन्थेन भने तिनीहरू यही चितवनको माटोमा हुन्थ्यो कि उहाँको झापाको माटोमा त्यही बारी खनेर बस्नुहुन्थ्यो नि। यो चितवन जिल्लाको मेयर पनि के अरे महिला रेणु दाहाल हुनुहुन्छ। उहाँले यो घटनालाई कतिसम्म अनुसन्धान गर्नुभएको छ? मैले यो घटनालाई कतिसम्म हेरेको छु, मैले नि मूल्याङ्कन गरेको छैन, कुनै मिडियामा भनिदिनु भएको छ? मैले चाहिँ देखेको छैन।
बोल्नु पर्थ्यो उहाँ पनि है यो विषयमा।
उहाँ बोल्नु पर्यो नि। उहाँ त यो के अरे भरतपुर महानगरपालिकालाई म राम्रो बनाउँछु, यहाँका महिलाहरूलाई, यहाँका दिदीबहिनीलाई यो नगरपालिकालाई म विकास गर्छु भनेर उहाँले भोट मागेर जन नागरिकहरूको खुट्टा ढोकी ढोकी के अरे हात दुईटा जोडेर उहाँले के अरे यो जितेर गएर त्यो कुर्सीमा बस्नु भएको हो नि। यहाँको नागरिकले खाना पाएको छ कि छैन भनेर उहाँ कुनै दिनमा आउनु भएको छ? यत्रो कोभिडको पहिलाको 6-7 महिना लकडाउन भयो, अहिलेको 2 महिना लकडाउन हाराहारी पुग्न लाग्यो, कुनै दिनमा आउनु भएको छ? 5 किलो चामल ल्याएर रेणु दाहालको कुनै यो हाम्रो भरतपुर महानगरपालिकाको आधारबाट पाउनु भएको छ? सबिताको न्यायको पक्षमा कुनै एउटा आवाज, कुनै मिडिया मार्फत, कुनै आफ्नो प्रशासनबाट कुनै जाहेरी, कुनै एउटा के अरे मौखिक अथवा लिखित कुनै केही थपाउनु भएको छ? यो खबर रेणु दाहाललाई जाओस् कि आफू एउटा महिला के अरे मेयर भएको हिसाबले म मेयर हुनु पनि धिक्कार रहेछ। उहाँले आफूलाई आत्मग्लानि आफै भओस् के नागरिकले गरिदिन पनि नपरोस्, त्यतिसम्म निज काम उहाँबाट पनि भयो जस्तो लाग्छ। किनकि एउटा महिलामाथिको हत्या, हिंसा, दमन होइन यत्रो भइराखेको छ। जङ्गलमा बसेको राउटे सम्झना र गाजली पनि त बलात्कार भयो नि यही अवधिमा, यही सिचुएसनमा। उनीहरूलाई के अरे उनीहरूलाई उहाँको संस्कार अनुसार एउटा तरबार हानेर मार्ने एउटा छ भनेर आइरहेको छ मिडिया मार्फत, हजुरहरू जस्तै होइन, उहाँहरूलाई सुरक्षा ल्याएर दिएको छ। त्यो नि बलात्कारकै केस हो। निर्मला के अरे अहिले सबिताको त्यो नि बलात्कारकै केसबाट महिला के अरे घरायसी हिंसाबाट उहाँको मृत्यु भएको हो नि, बनायो नि।
एउटा बाध्यतात्मक भयो बनायो नि
उहाँ भन्नुहुन्छ ग्रिलबाट झुन्डेर मर्यो। ए भगवान, 70 लगभग 70-75 केजीको मान्छे झ्याल अहिले पनि देख्न सकिन्छ, त्यहीँ छ।
एउटा
त्यो झ्यालमा डोरी रासी अलिकति तल जान्छ कि जाँदैन?
जान्छ।
घाँटी त यहाँ हुन्छ नि, उहाँ माथि टुप्पादेखि त मिल्दैन होला नि निश्चय नि। मैले त ट्राई गरेको छैन, तर पनि मिल्दैन देखेको आधारमा पनि। अनि कसरी त्यो मान्छे मर्छ भन्नुहोस्? डोरी काट्ने मान्छे, यहाँ सास छ भन्ने मान्छे, अनि त्यहाँबाट जुन त्यो डिप्रेसनको औषधि खुवाएर कुन आधारले डिप्रेसनको औषधि खुवाउनु भयो? मेजर डिप्रेसनको मान्छेले मैले कुन लुगा लगाएको छु, कसरी लुगा लगाएको छु, कस्तो लुगा लगाएको छु भन्ने मान्छेले थाहा नपाउने मान्छेले यत्रो दमन भएको घरलाई कसरी सम्हालेर बस्यो हजुर? भन्नुहोस्, भन्नुहोस्, तपाईँहरू महिलाले भनिदिनुहोस् कसरी बस्यो होला?
यो हुँदै होइन,
कसरी हुन यस्तो यस्तो हामीले किन, हामीले पनि आँखाले देखेर उहाँले हत्या गरेको भनेको छैनौँ नि छन त। हामीले के को आधारमा भने हत्या यही घरभित्र भयो। हामीले सबै मिडियाहरूले दिएको भ्युज हेरेका छौँ, मिडियाका न्युजहरू हेरेका छौँ होइन। त्यही हेर्दै जाँदा उहाँका आफन्तले दिएको के अरे इन्टरभ्यू पनि हामीले हेरेका छौँ। त्यो सबै हेर्दै
आफन्तले दिएको इन्टरभ्यूमा तपाईँलाई विश्वास छ कि छैन? आफन्तको इन्टरभ्यूमा, तपाईँ घर पक्षको इन्टरभ्यूमा हो,
छैन, कसरी त्यति विश्वास हुन्छ नि त भनेर यो घर पछि हामी कुनै पनि त्यो इन्टरभ्यू कुनै पनि सन्तुष्टि पनि छैन, त्यो हामीलाई विश्वास पनि छैन,
त्यो इन्टरभ्यू सत्य होइन त्यसो भए।
यस्तो हो
सत्य होइन।
के अरे
एउटा मैले अब भावना ढकालजीको नाम लिँदा नराम्रो पनि होला है, उहाँ पनि म जस्तै नारी हो, मैले नाम लिन मन थियो किन लिन बाध्य कसरी भयो भने उहाँले पनि त एउटा नारीलाई नै शोषण गरेर दोस्रो बिहा त गर्नुभएको रहेछ नि। अहिले उहाँको श्रीमानले भन्नुहुन्छ मेरो छोरी मेरो परिवारको मानहानि भयो, मेरो साइबर क्राइमको केसमा हाल्छु।
साइबर क्राइम
कुनलाई हाल्नुहुन्छ साइबर क्राइमको केसमा भन्नुहोस्? उहाँले
पहिला आफू भोगी हुनु पर्यो क्या, 4 वर्षको नानीलाई दमन गरेर लालन पालन नदिएको त्यो आफैको 4 वर्षको नानीले गर्नु पर्यो।
आफूले नारीलाई दमन गरेर एउटा नारीले छोरी पाइसकेको नारीमाथि अर्काको श्रीमान खोज्ने महिलाले अहिले मेरो छोरछोरीको मानहानि भयो, तर मेरो छोरछोरी डिप्रेसनमा जाने अवस्था भइसक्यो, मेरो चरित्र हत्या भयो भने कतिसम्म जायज छ भन्नुहोस्?
त्यसपछि बल्ल गएर युट्युबर हालेर साइबर क्राइमको गर्नु पर्यो क्या, त्यो केस गर्नु पर्यो। त्यति हो।
कतिसम्म जायज छ त्यो कुरा? त्यो जायज जस्तो लाग्छ तपाईँहरूलाई? यदि उहाँ एउटा राम्रो नारी भएर नारीलाई बुझ्नुहुन्थ्यो भने पनि उहाँले एउटा पुरुष नजिक भए पनि उहाँले भन्न सक्नुहुन्थ्यो नि, उहाँ पनि एउटा नारी भएको हिसाबले नारीलाई सम्मान गर्नुपर्छ भन्ने उहाँसँग एउटा हुन्थ्यो भने पुरुष नजिक भए तापनि तपाईँको घरमा श्रीमती छ, तपाईँको घरमा छोरी छ, म तपाईँसँग विवाह गर्न सक्दिनँ भन्ने त्यो पुरुषले हात समातेर ल्याउन सक्छ? त्यो पुरुषलाई तानेर हात समातेर ल्याउन सक्दैन नि।
त्यही माथि फेरि उहाँको उसले पनि उहाँको श्रीमानले पनि दोस्रो बिहा गर्नुभएको रहेछ। उहाँको दोस्रो बिहा गर्नेले म थाहा पाइसकेको छु।
हजुरको नाम भन्नु न, यति धेरै बोल्नुभयो, नाम सोधिनँ मैले।
मेरो सबिता पौडेल।
तपाईँको नाम पनि सबिता नै रहेछ होइन?
हजुर, त्यही भएर पनि धेरै रिस उठ्छ मलाई त।
तपाईँको घर चाहिँ कहाँ
मेरो अलिकति टाढा पर्छ यहाँबाट।
हो?
हजुर,
धेरै राम्रो बोल्नु हुँदो रहेछ होइन?
राम्रो भन्दा न्यायको पक्षमा होइन, एउटा नारी हो, नारी भइसकेपछि नारीमाथिको दमन सायद कुनै नारीले पनि सहँदैन होला।
हो,
म पनि एउटा आमा हो
मैले भन्न खोजेको हरेक नारीहरू तपाईँ जस्तै बोल्ने होइन भयो भने, तपाईँ जस्तै यसरी अन्याय नसहने भयो भने सम्भवतः यो जति पनि अपराध छ यो बन्द हुन्छ कि भनेर मात्रै।
होइन। अब सबैजनाले होइन आफ्नो कसरी हुन्छ भन्दा एउटा मैले के भन्छ, एउटा माइत होइन, एउटा छोरी मान्छेलाई माइती पक्षले पनि अलिकति बुझिदिनुहोस् भन्छु। मैले अघि नै भनेको छु होइन, बुझिदिनुहोस्, किनकि यदि माइती पक्षले बुझिदिनु भयो भने कुनै पनि छोरीले मेरो घरमा म गएर घर खान सक्दिनँ, बुवा आमा मलाई यहीँ दिनुहोस्, म कर्म घर बस्न सक्दिनँ भनिदिनु भयो भने माइती पक्षले पनि आफ्नो इज्जतको डरले जबरजस्ती छोरीलाई घरमा नपठाइदिनु। त्यो पनि म एउटा रिक्वेस्ट गर्छु कि माइतीहरूलाई पनि, कि जोसुकै सबै आमा हुनुहुन्छ, सबैको छोरी छ होइन, भोलि हामीले उहाँहरूलाई पनि पढाइ घरमा कर्म घर निश्चय पठाइन्छ, हाम्रो संस्कार छ, संस्कारमा भएको कुरालाई त्यो बेलामा यदि छोरीले म घरमा बस्न सक्दिनँ, मेरो बुवा आमा मलाई यस्तो छ भनेर यदि आफ्नो छोरीमाथि सबिताले नि भनेको थियो भन्ने कुरा धेरै थोरै आएको छ नि। त्यही कारणले मैले भन्छु कि कुनै पनि आमाहरूले इज्जतको डरमा छोरीलाई दबाबमा घरमा चाहिँ नपठाइदिनु। यो पनि एउटा मैले आमाहरूलाई पनि एउटा छोरीको आमा भइसकेपछि छोरीलाई कर्म घर दिइसकेपछि छोरीले त्यो कर्म घरमा कस्तो भूमिका छ मेरो छोरीको लागि भनेर तपाईँहरूले पनि बुझिदिनु कुनै दिनमा कि यो घटना फेरि नदोहोरियोस्, कि अर्को सबिता मर्न नपरोस्, अर्को सुस्मिता मर्न नपरोस्, निर्मला पन्त जस्तो मर्न नपरोस्। एउटा छोरी कलेज गएर घरमा फर्काउँदै गर्दा मेरो आमाले, आफ्नो आमाले मेरो छोरी कतिखेर आउँछ भनेर कुर्न नपरोस्, मेरो छोरी जतिखेर आए पनि राम्रोसँग आउँछ, केही शिक्षा लिएर आउँछ भन्ने एउटा के अरे उस भओस् कि हाम्रो समाजमा आमाहरूले त्यो आशा गरेर बस्न पाउने एउटा वातावरण। यो वातावरण कि मैले एउटा चितवन जिल्लाको हकले म के अरे महिला मेयर भएको कारणले म रेणु दाहाललाई भन्छु र अर्को चाहिँ एउटा देशको नेतृत्व गर्न बस्नु भएको एउटा महिला राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि म यही आग्रह गर्छु कि कुनै पनि नारी घर बाहिरमा निस्किँदाखेरि आफ्नो घरमा फर्काउँदा ऊ सुरक्षाका साथ, आफ्नो निडरका साथ, आफू राति 12 बजे म यो रोडमा हिँडेँ भने पनि मलाई ढुक्क भयोस् कि मलाई कसैले केही गर्दैन, म स्वतन्त्र छु। हामी नारीको एउटा, हाम्रो नेपालको एउटा के पीडा छ भने प्रत्येक साथ धेरै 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 विवाहित नारीहरूको श्रीमान बाहिर हुनुहुन्छ, घरमा एउटा नारी हुनुहुन्छ, एउटा आमाले, एउटा श्रीमतीले घरमा छोरा, एउटा छोरा एउटा छोरी होला कति होला होइन, स्याहारेर घरमा आफ्नो घरको चुक्कु लाएर बसेको अवस्थामा पनि ती महिला सुरक्षित छैनन् भन्ने कहिले सुरक्षित हुन्छ नि त हाम्रो देशमा? ती विदेश बस्ने श्रीमानलाई पनि आफ्नो छोराछोरी घरमा सुरक्षित छ कि छैनन् भनेर उसले त्यो पसिनासँग आफ्नो रगत साटिरहँदा पनि सन्तुष्टि नमिल्ने देश सायद हाम्रो नेपाल होला। त्यसको सुनवाई पनि हाम्रो देशका माथि बस्ने तहका माथिका खुट्टा भोट माग्ने बेलामा खुट्टा ढोक्ने र जब जितिसकेपछि जनतालाई लात हानेर फर्कनेहरूले पनि अलिकति दिमागमा पसोस्। यदि सक्नुहुन्न भने तपाईँहरू आफ्नो आफ्नो घरमा गएर बस्दिनुहोस्। विदेशको खाडीमा, अरबको खाडीमा, कतारको चर्को घाममा काम गर्ने नेपाली दाजुभाइ मास्टर डिग्री गरेर बाहिर बेल्चा हान्नुभएको छ, आउनुहुन्छ तपाईँहरूले भन्दा डबल राम्रो नेतृत्व गरेर देश चलाउनुहुन्छ, महिलालाई सुरक्षा दिनुहुन्छ। तपाईँहरू छोडिदिनुहोस्, घरमा गएर बस्दिनुहोस्। हामी महिलाहरूको माग सायद त्यही छ, कुनै पनि महिलालाई आफ्नो श्रीमानसँग छुटेर 2-4 वर्ष विदेशको भूमिमा आँसु के अरे रगतसँग पसिना साटेर बस्ने के अरे पुरुषहरूलाई आफ्नो महिलालाई आफ्नो श्रीमानसँग छुट्टिने इच्छा हुँदैन भने पुरुष मान्छेलाई आफ्नो श्रीमतीसँग छुटेर आफ्नो छोराछोरी आफ्नो बाबुआमा परिवारसँग छुटेर बस्ने इच्छा हुँदैन। तपाईँहरूले सक्नुहुन्छ विकास गरिदिनुहोस्, रोजगारको अवसर दिनुहोस्। सक्नुहुन्न महिला हिंसालाई अन्त्य गरिदिनुहोस् कि पुरुषहरू विदेश बस्दाखेरि पनि मेरो श्रीमती मेरो छोराछोरी घरमा के अरे सुरक्षित छैन भन्ने अवस्था दिन सक्नु पर्यो नि। नेतृत्व गरिसकेपछि त्यो अवस्था दिन सक्न पर्यो नि। न तपाईँहरू रोजगारसँगै बस्न दिनुहुन्छ, न तपाईँहरूले सुरक्षा दिन सक्नुहुन्छ नि। के को लिडर गरिरहनु भएको छ त नि तपाईँले? आफ्नो लिडर त सबैले गरिरहेछ नि यहाँ, छ कि छैन? आफ्नो लिडर सबैले गरिरहनु भएको छ नि। तपाईँलाई त अझ योभन्दा अझै राम्रो गरिदिनुहुन्छ कि भनेर पो हामीले माथि पठाएका हौँ। हामीले न्याय पाइन्छ, हामी नारी हो, हामीले गणतन्त्र ल्याएका छौँ। यही रोडमा कति मान्छे शहीद बनाएर हामीले यही सुरक्षा पाइन्छ कि, यही नारी शोषणबाट अन्त्य हुन्छ कि, अब दाइजोका कुरा यस्तै कुरा अन्त्य हुन्छ कि भनेर हामी पनि एउटा महिला राष्ट्रपतिसँग गर्व गरेर छाती ठुलो गरेको नारी हामी नै हो। आज त्यही नारी त्यो पदमा हुँदा नारीले रात दिन एउटा न्याय पाउनको लागि यो सडकमा यसरी चर्को घाममा कोरोना टाइममा हिँड्न पर्छ, कसले सोचेको थियो? त्यो किन बुझ्नुहुन्न माथि बसेर? हामी कति एउटा न्याय भगवान ढोगी ढोगी न्याय माग्न लागि हामी कति दिन आन्दोलन गर्ने, कति दिन यो रोडमा बस्ने?
आन्दोलन गरेर सुरक्षित आन्दोलन गर्नु पाइयो।
तपाईँलाई अब
जति आन्दोलन गरे पनि माथिको निकायले हेर्ने होइन।
माथिको निकाल सुवाई भएन के भयो होला, धेरै थोरै भयो होला, तर उहाँहरूले कस्तो गर्नुहुन्छ कि यहाँको नागरिकलाई कुनै भ्यालु छैन के, उहाँहरू आफ्नो तरिका।
सुन्नु
यत्रो समाजमा बसिसके, यत्रो माहौल जुटिसकिसकेपछि त यहाँको माहौललाई नि त बुझ्नु पर्यो नि। उहाँले आफ्नो तरिकाले निर्णय त म एउटा कोठामा बसेर गरिदिन्छु रे के हुन्छ? म एउटा वकिल भएँ, एउटा न्यायाधीश भएँ, एउटा प्रशासनको मान्छे भएँ, न्याय कार्यालयको, मैले कोठामा बसेर न्याय गरेर त हुँदैन नि। जनताको आवाजलाई बुझेर न्याय दिन सक्ने हुनु पर्यो के? सक्नु न भने किन कुर्सी समात्नुहुन्छ? किन नारीहरूलाई किन दमन गरेर दिनदिनै आफ्नै घरभित्रको हत्या हिंसा बलात्कार सरेर नारी कति दिन बाँच्ने? ए हजुर, नारी हुन्न भने तपाईँको सृष्टि नै छैन के? तपाईँहरू सबैजना त्यही नारी, त्यही महिला, त्यही आमाले जन्माएको सन्तान त हो नि।
अब महिलाहरू शिक्षित हुन जरुरी छ होइन? अब
महिलाहरू शिक्षित होइन, पहिलाको सिजन धेरै शिक्षित छ, शिक्षित भइसक्दा पनि हाम्रो के ए हाम्रो संस्कारले हाम्रो एउटा के छ भने पहिलादेखि चलिआएको उही मैले अघि भने नि, बाबुआमाले छोरीले जस्तो सुकै घर भए पनि घर धानिदिनु पर्छ, मेरो इज्जत जान्छ।
शिक्षित हुँदा आउँदै पनि किन फेरि यसरी कुल्चिनु परेको, पीडामा बस्नु परेको
अनि परिवारले भन्छ तैँले दाइजो ल्याइनस्, तँ यस्तो त उस्तो, तैँले के अरे घरको कुरा बाहिर लगेर भन्न पाउँदैनस् भनेपछि नारी दमन भयो कि भएन? यस्तो मेन कुरा यसको अन्त्य हुनु पर्यो के? जब
यो परिवार चाहिँ सबैको घरमा छ है,
सब लगभग धेरै जसो सबैकोमा हुन्छ
तपाईँको घरमा छ कि छैन? तपाईँको घरमा छ कि छैन यो अवस्था? तपाईँको घरमा चाहिँ तपाईँ दमनमा पर्नुपर्ने अवस्था छ कि छैन?
होइन, मेरो घरमा नहोला होइन, मेरो घरमा त छैन। भएको भए म यो स्वतन्त्र रूपमा अहिले आएर बोल्ने अधिकार पनि पाउँथिनँ कि। मैले भन्छु कि अहिलेसम्म भोलिको दिन कहिले देख्दैन, अहिलेको सिजनमा मेरो परिवार जतिको सबैको परिवार भयो भने कुनै पनि महिला मर्न पर्दैन, कुनै पनि महिला हत्या हिंसाको आफ्नो परिवारको दमनबाट मर्न पर्दैन। म एउटा इन्टरकास्ट म्यारेज गरेको लेडिज पनि हो। म इन्टरकास्ट म्यारेज गरेको म्यारेज भएको भए तापनि मैले यतिसम्म परिवार पाएको छु कि म जुनसुकै राति 12 बजे घरमा आउँदा पनि मलाई त कहाँ गएर आइस औँलो ठडाउने मान्छे मैले बाटोबाट छैन मेरो घरमा। त्यो सही सबैको घरमा मिलोस् के। नारीले नै आफ्नो सुरक्षा गर्न जानेको छ नि त, नारीले पनि त आफ्नो बाटो खोज्न जानेको छ नि।
ल सबिताजी थाक्नुभयो अब।